के तपाईले कहिले सोच्नु भएको छ कुनै पनि व्यक्तिको मृत्यु भयो भने उसको बैंक खाता के हुन्छ होला त? खातामा भएको रकम के हुन्छ? कसले हकदाबी गर्न मिल्छ? अनि कति समयभित्र हकदाबी गरिसक्नुपर्छ? वा समयमा हकदाबी गर्न कोही व्यक्ति गएनन् भने त्यो पैसा कहाँ जान्छ, कसलाई जान्छ होला? यो सम्बन्धमा नेपालको कानुनमा ठ्याक्कै के व्यवस्था रहेछ त? आज हामी यस भिडियोमा यही प्रश्नहरूको उत्तर जान्ने प्रयास गर्नेछौँ। आउनुहोस् सुरु गरौँ। यदि कुनै पनि व्यक्तिको मृत्यु भएको खबर आधिकारिक स्रोतबाट ब्याङ्कमा पुग्न साथ सबैभन्दा पहिले ब्याङ्कले त्यो खातालाई निष्क्रिय पारिदिन्छ। खाता चलाउनै नमिल्ने हुन्छ, चाहे त्यो मृतक व्यक्तिको व्यक्तिगत खाता होस् या संस्थागत खाता। सबै प्रकारका खाताहरू चलाउन नमिल्ने हुन्छ सधैँको लागि, तर बन्द चाहिँ भएको हुँदैन। यति बेलासम्म खातामा भएको पैसा खातामै रहेको हुन्छ सुरक्षित साथ। जबसम्म त्यो खातामा भएको रकम दाबी गर्नको लागि कोही व्यक्ति पनि आउँदैन तबसम्म त्यो खाता जस्ताको तस्तै निष्क्रिय अवस्थामा रहन्छ। कोही पनि हकदाबी गर्न आएनन् भने चाहिँ के हुन्छ, यो कुरा अहिले एकछिनमा भन्नेछु। अहिलेलाई चाहिँ कोही व्यक्ति दाबी गर्न आएपछिको कुरा गरौँ। रकम दाबी गर्न ब्याङ्कमा जो व्यक्ति पनि आफन्ती बनेर आउन सक्छ, तर सबै आफन्तीलाई अथवा सबै व्यक्तिलाई रकम दाबी गर्न पाउने अधिकार चाहिँ हुँदैन। यसका लागि दुईवटा मात्रै व्यवस्था रहेको छ। एउटा हो नोमिनी यानि कि हकवाला राखिएको अवस्था र अर्को नराखिएको अवस्था। यदि खाता खोल्दाखेरि नै खातावालाले नोमिनी घोषणा गरेर राखेको छ भने उक्त व्यक्तिको मृत्यु भएपछि त्यो खातामा उसले राखेको नोमिनी बाहेक अरू कसैले पनि रकम दाबी गर्न पाउँदैनन्। मात्र नोमिनी राखिएको व्यक्तिलाई यो अधिकार हुन्छ र प्रक्रिया पनि छोटो हुन्छ, छिटो भुक्तानी हुन जान्छ। तर नोमिनी राखिएको छैन भने सबैभन्दा नजिकको नाता जसको छ उसले मात्रै रकम दाबी गर्न पाइन्छ। जस्तै कि श्रीमानको केसमा श्रीमती अथवा श्रीमतीको केसमा श्रीमानले। दुवै नभए छोराछोरी, छोराछोरी पनि नभए एकागर परिवारमा अरू जो जो छन् उनीहरूमध्ये कुनै एकजनाले रकम दाबी गर्नुपर्छ र बाँकी रहेका व्यक्तिले हक दाबी गर्न सहमति दिएको भनेर ब्याङ्कमै कागज पनि गर्नुपर्छ। त्यसैगरी ब्याङ्कले मागेको सम्पूर्ण कागजपत्र बुझाइसकेपछि रकम थोरै छ भने ब्याङ्कले तुरुन्त खाता बन्द गरेर दाबीकर्तालाई भुक्तानी दिन सक्छ। तर खातामा धेरै रकम रहेछ भने भोलिको दिनमा कुनै कानुनी झमेला नआओस् भनेर योसँग सम्बन्धित कोही दाबीकर्ता हुनुहुन्छ भने तुरुन्त ब्याङ्कमा सम्पर्क राख्नुहोला भनेर सूचना छाप्छ। अनि त्यो सूचनाको समय अवधि सकिसकेपछि सम्पूर्ण कागजपत्रहरू चेक जाँच गरेर उक्त खातालाई अब पर्मानेन्टली बन्द गर्ने काम गर्छ र रकम चाहिँ दाबीकर्तालाई भुक्तान गरिदिन्छ। यो त थियो कोही व्यक्ति दाबी गर्न आएको कुरा। तर कोही पनि व्यक्ति दाबी गर्न आएनन् भने चाहिँ के हुन्छ त? मृतकको आफ्नो मान्छे खोज्दै ब्याङ्क घर घरमा जाने कुरा त भएन। यस्तो केसमा 20 वर्षसम्म त्यो रकम त्यही खातामा निष्क्रिय अवस्थामा जस्ताको त्यस्तै रहन्छ। अनि 20 वर्ष भइसकेपछि त्यो रकम जान्छ नेपाल राष्ट्र ब्याङ्कको ब्याङ्किङ विकास कोषमा। यसरी पैसा कोषमा गइसकेपछि कोही आफन्ती आएर रकम दाबी भने गर्न पाइने छैन, उनीहरूले त्यो रकम पाउनेवाला छैनन्। अब त्यो रकम सम्पूर्ण सरकारको भइसक्यो। यो त थियो कुनै व्यक्तिको मृत्यु भइसकेपछि उक्त खातामा के हुन्छ भन्ने विषयमा जानकारी। भिडियोबाट केही जानकारी पाउनु भएको भए लाइक गरिदिनु होला अनि यस्तै जानकारीमूलक भिडियो फेरि फेरि हेर्नको लागि यस च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसका लागि धेरै धेरै धन्यवाद। अब हामी भेट्नेछौँ अर्को भिडियोमा।